हेर्नेछौँ है। अनि हामीले वचन सुन्दै आएका छौँ गएका है 15 दिनदेखि। अनि आज है अनि प्रभुको छोराछोरीले बोल्दै आइरहनु भएको छ है हाम्रो माझमा वचन। अनि आज त्यही वचनहरूद्वारा म है छोटो बोल्नेछु तपाईँहरूसँग। अनि तपाईँहरूले है मसँग मत्तीको पुस्तकलाई निकाल्न सक्नुहुन्छ। अनि है म के अरे प्रार्थना र उपवासकै बारेमा बोल्नेछु। अनि तपाईँहरूले पनि मसँग निकाल्न सक्नुहुन्छ। हुन्छ है। अनि पास्टर बाबालाई धन्यवाद वचनको लागि अघि प्रार्थना गरिदिनु भएको छ। अनि हामी सरासर वचनमा जानेछौँ है। अनि हामी वचन हेर्दै आइरहेको छौँ। अनि उपवास प्रार्थनाको बारेमा हामीले धेरै सुनेका छौँ है। अनि हामीलाई थाहा भइसकेको छ। अनि हामी उपवास बसिराखेको छौँ है। अनि उपवास बस्दै गर्दाखेरि आज है हामीले प्रार्थनाको साथसाथ हामी उपवास बसिरहेको छौँ। अनि यहाँनिर है अनि कसरी चाहिँ आज हामीले उपवास बस्दै गर्दाखेरि प्रार्थना गर्ने कुराहरू पनि है यहाँनिर हामी मत्ती 6मा पाउँछौँ, गुप्त दान र प्रार्थना भन्ने कुरा। अनि यहाँनिर म मत्ती 6:6 र 7 अनि यहाँबाट हामी वचनलाई हेर्नेछौँ। अनि म पढ्नेछु। तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। यहाँनिर चाहिँ है अनि प्रभु येशू स्वयंले भनिरहनु भएको छ है। यहाँनिर तर जब तिमी प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर भनेर है यहाँनिर प्रभुको वचनले हामीलाई सिकाउनु हुँदछ प्रभु स्वयं भएर। अनि जब हामी प्रार्थना गर्दाखेरि चाहिँ आज कसरी गर्नुपर्ने भन्ने कुरामा है यहाँनिर भनिरहनु भएको छ। आज हामी प्रार्थना गर्दाखेरि आफ्नो है घरको ढोकाको भित्र पसेर, कोठाको भित्र पसेर ढोका थुनेर हामी प्रार्थना गर्छौँ है, त्यो पनि हो। अनि अर्को कुरा हामी हाम्रो हृदयको भित्रीबाट है, हाम्रो हृदयको भित्री कोठाबाट जब हामी परमेश्वरलाई पुकार्छौँ, जब हामी परमेश्वरलाई है अनि घनिष्ठतामा भएर उहाँसँग प्रार्थना गर्छौँ भने त्यो चाहिँ अझै धेरै है। आज हामी कति आज प्रभुको छोराछोरीहरू है काममा हुनुहुन्छ अनि आज कोठामा है दैलो थुनेर प्रार्थना गर्ने त्यो स्थिति नहोला। अनि त्यतिखेर पनि जब हामी हाम्रो हृदयको भित्री कोठाबाट चाहिँ हृदयभित्रबाट प्रभुलाई जब प्रार्थना गर्छौँ भने प्रभु त्यहीँ हुनुहुन्छ अनि प्रभुले सुन्नुहुन्छ। हालेलुया। हुन्छ है। अनि यहाँनिर भनिरहनु भएको छ है। अनि साथले भन्नुहुन्छ र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुन्नाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। आज है अनि प्रार्थना गर्दाखेरि चाहिँ अन्य जातिहरू जस्ता व्यर्थै नबरबराऊ भनेर यहाँनिर भनिरहेको छ है वचनले। अनि हामी चाहिँ आज है प्रार्थना गर्दाखेरि साँचो हृदयबाट, साँचो है अनि हृदयबाट परमेश्वरलाई कसरी प्रार्थना गर्नुपर्ने है अनि हामीलाई पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ। आज है प्रार्थना गर्दै गर्दाखेरि त्यत्तिकै हामी है मानिसहरूलाई देखाउनुलाई अनि जब हामी है चर्चमा भेला हुन्छौँ त्यतिखेर मात्र होइन, तर हामी घरमा पनि आफ्नो हामी जहाँ हुन्छौँ जतिखेर है त्यतिखेर हामी चाहिँ भित्री हृदयबाट जहिले पनि परमेश्वरसँग बातचित गर्न सक्छौँ, किनभने हामीसँग प्रभु चाहिँ सधैँभरि हामीसँग हुनुहुन्छ अनि हाम्रो हृदयभित्र हुनुहुन्छ है। परमेश्वरलाई महिमा होस्। अनि यहाँनिर 5मा यहाँ माथि यहाँनिर भन्नुभएको छ है, जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनेर खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै साँच्चै तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छ। आज हामी जब प्रार्थना गर्दाखेरि चाहिँ है डोङ्गीहरू जस्ता त्यत्तिकै है अनि तिनीहरू चाहिँ सडकहरूमा सभाघरहरूमा खडा भएर प्रार्थना गर्छन् है मानिसहरूलाई देखाउने हेतुले, मानिसहरूलाई देखाउने तरिकाले मात्र। तर हामी चाहिँ त्यस्तो छैनौँ है। हामी चाहिँ साँच्ची नै हृदयबाट है हाम्रो परमेश्वरलाई हामी पुकार्छौँ। अनि आज है हामी गुप्तमा हुँदा पनि है, एक्लै हुँदा पनि, एकान्तमा हुँदा पनि हामी चाहिँ हाम्रो परमेश्वरलाई पुकार्छौँ है। अनि आज मानिसहरूले तरिकाले है चर्च आउँदा अनि जब मानिसहरूको जमघट हुन्छ त्यतिखेर मात्रै प्रार्थना गर्ने होइन, तर हामी चाहिँ निरन्तर दिनौँ अनि निरन्तर निरन्तर परमेश्वरसँग बातचित गरिरहनु पर्दछ अनि प्रार्थना चाहिँ हाम्रो जीवनशैली हुनुपर्दछ। हालेलुया। हुन्छ है, यो प्रार्थनाको बारेमा भयो भने म यता यहाँनिर 6 है, अस्ति हामीले पास्टर अजितबाट पनि सुनिरहेको थिएँ। यहाँनिर 16-17बाट नि म भन्नेछु। यहाँनिर उपवासको बारेमा लेखेको छ। यहाँनिर चाहिँ यसरी भन्दछ, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहरा अँध्यारो पार्दछ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छ। आज है मानिसहरूलाई देखाउनलाई मात्र उपवास बसेको कुराहरू है यहाँनिर भनिरहेको छ। अस्ति हामीले है एकदमै स्पष्ट तरिकाले हामीले सुनेका छौँ यो वचन है। अनि आज हामी चाहिँ मानिसहरूलाई देखाउने तरिकाले मात्र होइन, अनि आफ्नो शरीरको फाइदाको लागि मात्र होइन उपवास बस्नु चाहिँ। उपवास बस्दाखेरि चाहिँ है हामी भित्र हृदयबाट परमेश्वरसँग मिलाप गरेर, परमेश्वरसँग बातचित गरेर हामी हृदयबाट साँचो तरिकाले उपवास बस्छौँ भने चाहिँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हामीले बसेका उपवासद्वारा उहाँको शक्तिको कामहरू हाम्रो जीवनबाट प्रकट गर्नुहुन्छ। हालेलुया। अनि जब हामी उपवास बसेर प्रार्थना गर्दछौँ है, हामी हेऱ्यौँ भने उपवास बसेको ठाउँमा ठुलो ठुलो कामहरू भएका छ है। अनि हामी एस्तरको पुस्तकमा हेऱ्यौँ भने जब एस्तर रानीले उपवास बस्दै थियो त्यहाँनिर चाहिँ राजाको हृदय चाहिँ परिवर्तन भएको हामी पाउँछौँ है। अनि एस्तर रानीमा चाहिँ राजाको निगाह आज है निगाह भएको छ। जब ऊ 3 दिन 3 रात उपवास बसिरहेको थियो अनि उसको मानिसहरू पनि उपवास बसेको थियो त्यतिखेर अनि राजाको निगाह चाहिँ आज एस्तर रानीमाथि परेको छ। अनि त्यतिखेर राजालाई चाहिँ आज है अनि परमेश्वरले त्यो समस्त शक्तिहरू पनि त्यो जुन चाहिँ आज है मर्दकाईले गरेको त्यो कुराहरू पनि त्यतिखेरै प्रकट भएको छ है। त्यो उपवास बसेको समयमा हामी एस्तरको पुस्तक पढ्दै गयौँ भने अनि त्यसरी राजाहरूको हृदय चाहिँ परिवर्तन हुँदछ जब हामी उपवास प्रार्थना गर्छौँ है। अनि हिजो मनराज भाइबाट पनि सुनिरहेका थिएँ, मत्ती 17:21 यस्तो खालके चाहिँ प्रार्थना र उपवासद्वारा मात्रै निक्लिन्छ यस्तो खालके भूत चाहिँ भनेर है। अनि प्रभु स्वयंले भनिरहनु भएको थियो। अनि आज हामीले ठुलो ठुलो कामहरू जब गर्नु छ भने चाहिँ उपवास अनि प्रार्थना साथसाथै है, प्रार्थना अनि उपवास, उपवास र प्रार्थनामा चाहिँ परमेश्वरले ठुलो उहाँको शक्तिको कामहरू गर्नुहुन्छ हाम्रो जीवनबाट। हालेलुया। अनि यहाँनिर म 17 पढ्नेछु, तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ। आज है त हामी चाहिँ जब उपवास बस्दछौँ अनि हाम्रो शिरमा चाहिँ यहाँनिर भनिरहनु भएको छ प्रभुले, तर तिमीहरू चाहिँ उपवास बस्दाखेरि आफ्नो शिरमा तेल लगाऊ। आज है हामी आफ्नो शिरमा तेल लगाउँछौँ, मुख धुन्छौँ है, यो शरीरको कुरा भयो भने, किनभने यो शरीर पवित्र आत्माको मन्दिर हो। यो शरीरबाट पनि राम्रो भएर है परमेश्वरकै महिमा हुनुपर्दछ अनि हामी राम्रो देखिनु पर्दछ। साथसाथै है यो शरीरको कुरा भयो भने आत्माको कुरा है, शरीर हाम्रो शिरमा तेल लगाउने कुराहरू हामी भजन सङ्ग्रह 23:5 हेऱ्यौँ भने परमेश्वरले चाहिँ हाम्रो शिरलाई तेलले अभिषेक गरेका कुराहरू हामी पाउँछौँ है। अनि पवित्र आत्माको अभिषेकले हामी भरिनु पर्दछ है। पवित्र आत्माले जब हामी भरिन्छौँ अनि मात्र हाम्रो जीवनबाट कामहरू हुँदछ अनि प्रार्थनामा निरन्तर लागिरहनु सक्दछौँ। जब पवित्र आत्मा हामीमा छैन भने त हामी केही पनि गर्न सक्दैनौँ है। अनि पवित्र आत्माले भरिने कुराहरू यहाँ तेलमा, शिरमा तेल लगाऊ भन्ने कुराहरू अनि साथसाथै है अनि हामी मत्ती 25 अध्यायमा पनि है त्यहाँनिर 10 कन्याको बारेमा निर्बुद्धिले चाहिँ बत्ती मात्रै लगेर गयो, तेल लगिन है। तर बुद्धिमतीहरूले चाहिँ जब बत्ती लगेर साथसाथ तेल पनि लगेको थियो। त्यस्तै है आज हामी चाहिँ जहिले पनि पवित्र आत्माले भरिनु पर्दछ। पवित्र आत्मा चाहिँ जहिले पनि हाम्रो साथमा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ हामीलाई दिएर जानुभएको छ है प्रभु येशूले। हामी चाहिँ एक्लो छैनौँ। पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ अनि हाम्रो मित्र हुनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ जहिले पनि हामी चाहिँ है पवित्र आत्माले भरिरहनु पर्दछ अनि पवित्र आत्मालाई हामीले पुकार्नु पर्दछ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ अनि पवित्र आत्माले के गर्नुहुन्छ भन्दाखेरि अनि वचन याद दिलाउने काम गर्नुहुन्छ है। जहिले पनि पवित्र आत्माले चाहिँ हुनु आउने कुरा पनि प्रकट गर्नुहुन्छ अनि पवित्र आत्माले चाहिँ प्रभु येशूले भन्नुभएका वचनहरू हामीलाई याद दिलाउनुहुन्छ। हालेलुया।
अनि आफ्नो मुख धौ भन्नुभएको छ है यहाँनिर। अनि हामी शरीरमा मुख धुन्छौँ, राम्रो हुन्छौँ है। अनि साथसाथै हाम्रो आत्मामा हामी के गर्नुपर्छ भन्दाखेरि हाम्रो आत्मामा तयारी हुनुपर्दछ है। अनि हाम्रो मुख चाहिँ कसरी धुने त भन्दाखेरि हामी उपवास बसेको बेलामा आज त्यत्तिकै है अरू कुरामा समय बितायौँ भने त हामी त्यत्तिकै उपवास बसेको र नबसेको एउटै हुन्छ। जब हामी उपवास बस्छौँ नि त्यतिखेर चाहिँ वचन हामीले है पढ्नु पर्दछ। अनि हामी यहाँनिर यता एफिसी 5:26 हामी पाउँछौँ है। अनि पवित्र आत्माको वचनद्वारा है त्यो पानी चाहिँ आज है वचन चाहिँ पवित्र, यहाँनिर म पढ्नेछु। म एफिसी 5:26मा म पढ्नेछु। यहाँनिर यसरी भन्नुहुन्छ प्रभुको वचनले, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। आज है वचन चाहिँ पवित्र, आज है पानी चाहिँ आज वचन चाहिँ पानीसँग तुलना गरेको छ है यहाँनिर प्रभुको वचनले। अनि हामी यूहन्ना 4 अध्यायमा पढ्यौँ भने प्रभु येशू स्वयं है आज त्यो जीवित पानी हुनुहुन्छ, लिभिङ वाटर। अनि त्यही आज यहाँ भनिरहनु भएको छ है, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर पवित्र पार्न सकुन् र उहाँको दाग वा चौरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैलाई प्रस्तुत गर्न सकुन् र त्यो पवित्र र निष्कोट होस्। हालेलुया। आज किन हामीले वचन पढ्नु पर्दछ, किन हामी वचनमा लाग्नु पर्दछ भने चाहिँ आज है जब हामी वचन पढ्छौँ अनि प्रभुले हामीलाई आज्ञा दिनुभएको छ है। अनि वचन चाहिँ उहाँ स्वयं येशू हुनुहुन्छ। अनि हामीले जब वचन पढ्दै गर्दाखेरि हामीभित्र भएको है खराबी कुराहरू, पापहरू हटिँदछ। यहाँ भनिरहेको छ है वचनले 27मा, एफिसी 5:27मा, र उहाँले दाग वा चौरी नभएको अथवा यस्ता कुनै पनि कुरा नभएको तेजस्वी मण्डली आफैलाई प्रस्तुत गर्न सकुन्, त्यो चाहिँ पवित्र र निष्कोट होस्। आज है जब हामी वचन पढ्दछौँ, वचन पढ्यो भने चाहिँ हामी जान्दछौँ कि आज वचनले चाहिँ हामीलाई जहिले पनि पवित्रतातिर लानुहुन्छ है। अनि वचन चाहिँ स्वयं येशू हुनुहुन्छ। अनि येशू जस्तो पवित्र हुनुहुन्छ हामी पनि त्यस्तै पवित्र जीवन जिउनका लागि चाहिँ हामीले वचन पढ्नु पर्दछ है। अनि यहाँनिर अघि उपवास बसेको बेलामा है आज अब मुख धुने कुराहरू है, अनि वचनको पानीले चाहिँ हामी जब वचन पढ्छौँ भने वचनको पानीले हामीले है हाम्रो हृदयदेखि लिएर हाम्रो है भित्री आत्माको कुराहरू पनि शुद्ध है पवित्र भएको हुँदछ। हालेलुया। है वचनद्वारा प्रभुलाई महिमा होस्। अनि म यहाँनिर अनि अलिकति लुकाबाट हेर्नेछु। लुका 2:36 हेर्नेछु। हुन्छ, धन्यवाद। यहाँनिर लुका 2:36मा यसरी भन्दछ, आशेरको कुलमा फनेलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन्। अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैनथिन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्थिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिए र यरूशलेमका उद्धारको प्रतीक्षा गर्नेहरू सबैलाई बालकको विषयमा भनिन्। हालेलुया। यहाँनिर है अनि हामी पाउँछौँ एउटा अगमवादिनी है, ऊ चाहिँ विवाह गरेर 7 वर्ष मात्र आफ्नो लोग्नेसँग बसेको, अनि उसको पति चाहिँ बितेको। अनि त्यस पछाडि ऊ चाहिँ है संसारको कुरातिर नलागेर परमेश्वरको भवनमा, परमेश्वरको मन्दिरमा गएर बसेका है। अनि परमेश्वरसँग प्रार्थना अनि उपवास अनि है दिनरात परमेश्वरलाई आराधना गरेका हामी पाउँछौँ। अनि परमेश्वरलाई आराधना गर्दै जहिले पनि है उपवाससहित प्रार्थनामा लागिरहेको कारण आज है यहाँनिर हामी पाउँछौँ है। यहाँनिर अन्तिममा कति मजाले भनेको छ है। अनि त्यही बेला त्यतिखेर चाहिँ प्रभु येशूको जन्म भएको थियो। अनि प्रभु येशूलाई मन्दिरमा लिएर आउँदाखेरि है अनि प्रभु येशूको बारेमा चाहिँ उहाँ आज उसले चाहिँ भनेको छन्। आज त्यो कसरी उसले भन्न सक्यो भन्दाखेरि चाहिँ जब ऊ आराधना र प्रार्थनामा उपवासमा बसेको थिइन्, त्यसै कारण पवित्र आत्माले चाहिँ उसलाई है बालकको येशूको बारेमा बताएको कुरा अनि उसले चाहिँ अनि अरूहरूलाई बताएको छ है। यहाँनिर उसले चाहिँ साँच्चै नै है अनि जब उपवास बस्छौँ, प्रार्थना गर्छौँ अनि हाम्रो जीवनमा है अनि पवित्र आत्माले चाहिँ आज हुन आउने कुराहरू है अनि यहाँ जसरी आज उसले चाहिँ है अनि प्रतीक्षा, जब उद्धारको प्रतीक्षा गरेर बस्नेहरूलाई बालक यीशुको बारेमा भनिन्, त्यसरी नै है हाम्रो जीवनबाट पनि अब हुन आउने कुराहरू के हुँदैछ अनि मण्डलीमा के हुन्छ, कसो हुन्छ, त्यो कुराहरू हामीलाई है पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ। जब हामी आराधनामा लाग्छौँ, प्रार्थनामा लाग्छौँ, उपवासमा लागिरहन्छौँ भने अनि हामी चाहिँ उपवास बसेको बेलामा मात्र है प्रार्थना गर्ने, बाइबल पढ्ने होइनौँ, तर हाम्रो बाइबल पढाइ र प्रार्थना चाहिँ जीवनशैली हुनुपर्दछ है। हामी विश्वासी चाहिँ आज बाइबल नपढी प्रार्थना नगरी बस्न सक्दैनौँ। हामी त्यसरी है आज नामको मात्र क्रिस्चियन भएर बाइबल नपढी उपवास बसेको बेलामा मात्र बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, अरू बेला चाहिँ संसारको मानिस जस्तै है संसारसँग ठिकै हुन्छ भने त हामीले प्रभु येशूलाई विश्वास गरेको चाहिँ व्यर्थै हुन्छ है। अनि हामीले येशूलाई विश्वास गरेका छौँ, येशूलाई धारण गरेका छौँ, त्यसै कारण है अनि यहाँनिर यो अगमवादिनी जस्तै सधैँभरि हामी चाहिँ परमेश्वरसँग मिलाप भइरहनु, प्रार्थना गरिरहन अनि आराधना गरिरहनु पर्दछ है। अनि साथसाथ हामी उपवास बस्न पनि आवश्यक छ। आज प्रार्थना अनि बाइबल अध्ययनको साथसाथ हामी उपवास बस्न किन जरुरी छ भन्दाखेरि चाहिँ जब उपवास बस्दछौँ, उपवासले चाहिँ आज है राजाको हृदय पनि परिवर्तन गर्दछ। हालेलुया। आज यो 21 दिनको उपवासमा है हामी पिट्सबर्गको लागि प्रार्थना गरिरहेका छौँ अनि हामीले प्रार्थनामा मागेका छौँ अनि पिट्सबर्गको मानिसहरू बाँचेका छन् अनि साथसाथै पिट्सबर्गको है यो पेन्सिल्भेनियाको गभर्नर, सेनेटरहरूको हृदय परिवर्तन गर्दै हुनुहुन्छ परमेश्वरले। हालेलुया। अनि है अनि त्यसरी नै उपवास बसेको बेलामा है हामी नेहेमियालाई नै हेर्छौँ भने उसले उपवास बसेर उसले केही भनेको हुँदैन, तर राजाले थाहा पाउँछन् अनि राजाले चाहिँ है उसलाई चाहेको सबै कुराहरू है दिएर चाहिँ आज यरूशलेमको मन्दिरलाई है फेरि पनि त्यो निर्माण गर्नको लागि है उसले नै सबै कुरा दिएर पठाउँछ। त्यसरी नै है राजाले चाहिँ राजाको हृदय पनि हामी परिवर्तन भएको देख्छौँ। अनि हामीले चाहिँ साँच्ची नै जहिले पनि उपवास अनि प्रार्थना गर्न जरुरी छ, मण्डलीको उद्धार, मण्डलीको सुधारको लागि, वृद्धिपनाको लागि अनि आफ्नो आफन्तको उद्धारको लागि है। हालेलुया। हुन्छ है, परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो म यहाँनिर यशायाको 56 को यहाँनिर हेर्नेछु। हाम्रो शरीर चाहिँ है अनि जसरी यहाँनिर हन्नाले चाहिँ है निरन्तर प्रार्थना गरिन् अनि आराधना गरेर है त्यहाँनिर मन्दिरमा बसेको हामी पाउँछौँ, त्यसरी नै हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर भएको कारण हामीले चाहिँ है जहिले पनि परमेश्वरलाई महिमा दिने काम हाम्रो जीवनबाट हुनुपर्दछ। यहाँनिर यशायाह 56 को 7 मा म पढ्नेछु। म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घर आनन्दित तुल्याउनेछु। तिनीहरूका होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ। हालेलुया। आज है यहाँनिर प्रभुको वचनले चाहिँ यहाँनिर यशायाह अगमवक्ताद्वारा भनिरहेको छ है, जसरी आज है आज त्यो हन्नाले आज प्रार्थना र उपवासमा आराधनामा रहेको थिइन्, त्यसरी नै आज है यहाँनिर हामी चाहिँ आज हाम्रो नयाँ नियममा चाहिँ आज हाम्रो शरीर नै हाम्रो परमेश्वरको मन्दिर हो है। हामी चाहिँ पवित्र आत्माको मन्दिर हो। पुरानो नियममा चाहिँ मन्दिरमा गएर गर्ने गर्थ्यौँ भने चाहिँ नयाँ नियममा चाहिँ हामी स्वयं परमेश्वरको घर हो। हालेलुया। अनि यहाँनिर चाहिँ भनिरहनु भएको छ है, अनि होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्। आज हामीले गरेका प्रार्थना, हामीले गरेका है हामीले दिएका कुराहरू, हामीले हरेक कुरा जे पनि गर्छौँ यो दिनहरूमा चाहिँ है परमेश्वरमा एकदमै अनि त्यो होम बलि र बलिदानहरू जस्तै है अनि हामीले हाम्रो प्रार्थना, हाम्रो उपवास अनि हामीले दिएका कुराहरूद्वारा चाहिँ है परमेश्वरलाई एकदमै ग्रहणयोग्य हुँदछ है। जब हामी साँचो हृदयद्वारा दिन्छौँ भने अनि साँचो तरिकाले उहाँलाई प्रेम गरेर उहाँसँग रहेर है प्रार्थना र उपवासमा लागिरहेका छौँ भने अनि यहाँनिर भन्दछ, किनकि मेरो भवन सबै जाति हरूका निम्ति प्रार्थनाको घर हुनेछ। आज है यो भवन चाहिँ आज जाति जातिहरू आएर प्रार्थना गर्ने भवन भयो भने अनि हाम्रो शरीर पनि परमेश्वरको घर हो। अनि हाम्रो घरबाट चाहिँ जहिले पनि है यो शरीरबाट चाहिँ परमेश्वरसँग प्रार्थना, जाति जातिको लागि अन्तर्विन्ती गर्नका लागि है, जाति जातिलाई पुकारा गर्नका लागि, जाति जातिको लागि मध्यस्थ भएर प्रार्थना गर्नको लागि हाम्रो शरीर पनि एउटा प्रार्थनाको घर हो है। अनि हाम्रो जीवनबाट, हाम्रो शरीरबाट चाहिँ जहिले पनि परमेश्वरसँग है, परमेश्वरले भन्नुहुन्छ आज है, मेरो लागि को जाने, मेरो लागि कसले धाँधोमा उभिएर प्रार्थना गरिदिने। आज त्यो धाँधोमा उभिएर अरूको लागि अन्तर्विन्ती गर्ने हामी चाहिँ एउटा प्रार्थनाको घर हो। हालेलुया। हुन्छ है, परमेश्वरलाई महिमा भएको होस्। अनि वचनलाई म यतिमै राख्नु पर्यो है। अनि।